Vyas Media Network. So basically आजको दिनमा हेर्दा, not to cut you off on this होइन, आजको दिनमा बेसिकली हेर्दाखेरि हामीले सिनेमा आजको दिनमा के कन्ज्युम गरिरहेको छौँ त? यहाँ म त डिजिटल मात्र हेर्छु होइन, अफकोर्स म थिएटरको कन्भर्सेसन गरेकै होइन, मैले डिजिटली मान्छेले साउथको सिनेमा हेरिरहेको छ।
हेरिरहेको छ।
त्यसमा त्यो अहिले पनि गएर युट्युबमा गएर ट्रेन्डिङ गएर हेऱ्यो भने कतै न कतै कुनै न कुनै साउथको सिनेमा हुन्छ हुन्छ होइन। त्यो हामीले हाम्रो अडियन्सले कन्ज्युम गरिरहेछ नि त होइन। उता फर इक्जाम्पल एउटा स्पेसिफिक ठाउँमा हाम्रो सिनेमा कन्ज्युम गरिदियो भने होइन, त्यो दिन देख्न पाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ कि तिमीलाई?
यस्तो हुन्छ, हाम्रो स्ट्रेन्थ के हो, स्वट एनालिसिस गर्नु पऱ्यो नि त, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट। हाम्रो साइडमा यति ठुलो मार्केट छ अनि हामीले यस्तो खालको प्रडक्टमा काम गरिरहेको छौँ जुन चाहिँ एकचोटि प्रोडक्सन गरेपछि 100 वर्ष टिक्छ क्या। डिजिटल प्रडक्ट त बेस्ट प्रडक्ट हो नि त वर्ल्डमा त होइन। एकचोटि प्रोडक्सन गरेपछि त पुग्यो, त्यो कन्ज्युम भएको भए हुन्छ। एउटा गीत कति कन्ज्युम गर्ने, 100 वर्षसम्म कन्ज्युम गर्न मिल्छ एउटा पडकास्ट होइन, पडकास्ट रिपिटेडली कन्ज्युम गर्ला नगर्ला नि, तर म्युजिक र मुभिज त रिपिटेडली कन्ज्युम गर्छ नि होइन।
एउटा पडकास्ट भने जस्तै
सो मैले भनेको हामी यस्तो प्रडक्ट बनाइरहेको छौँ जसको ग्लोबल मार्केट छ। गाङ्नाम स्टाइलमा नाच्नलाई कुनै टेरिटोरी बाउन्ड्रीले छेकेन, मनी हाइस्ट हेर्न र स्क्विड गेम्स हेर्न कसैले पनि छेकेन नि त डिजिटल्ली आइसके पछाडि। हामीलाई डिजिटल प्लेटफर्म किन पाइरहेको छैन भने हाम्रो अडियन्स छ, हाम्रो मार्केट छ भने हामीले प्रुभै गर्न सकेको छैन क्या। किन नेटफ्लिक्स प्राइमले नेपाली फिल्म हाल्दैन भन्दाखेरि हाम्रो अडियन्स छ भनेर हामीले प्रुभै गर्न सकेको छैन। थिएटरमा हामीले त्यो चिज प्रुभ गरेपछि डिजिटलले त्यो किनिहाल्छ अटोमेटिक, या भनौँ त्यो फिल्म नकिन्यो भने पनि नेक्स्ट फिल्म त किन्छ, उसलाई थाहा छ यसको अडियन्स यति छ भनेर। जस्तै मैले प्रेमी थ्री इन्डियामा कसरी बेचेँ, हाम्रो अडियन्स भनेर कसरी प्रुभ गरेँ, मैले युट्युबको डाटा मगाएर कुन देशबाट कति भ्युज भएको छ, 3 करोड भ्युज भएको फिल्ममा 1 करोड 20 लाख अराउन्ड नेपालभित्र छ, 60 लाख भ्युज इन्डियाबाट छ। मैले उनीहरूलाई देखाएँ यो 60 लाख भ्युज को हो त, यो तिमीहरूको देशको आइपीबाट भ्युज भएको हाम्रो अडियन्स होइन त। 60 लाखबाट कति चाहिँ हलमा च्यानलाइज गर्न सकिन्छ त्यो पछाडिको कुरा हो, तर अडियन्स छ।
त्यो आफ्नो स्ट्रेन्थ हेर्नुला भनेर तिमी लागि पऱ्यो त्यसमा।
एक्ज्याक्टली होइन, त्यो त्यो उसलाई त्यो प्रड्युसरहरूलाई डिस्ट्रिब्युटरहरूलाई कन्भिन्स गर्नको लागि चाहिँ त्यो डाटा काम लाग्यो नि त।
एन्ड टिम।
अब नेटफ्लिक्स या प्राइम या अरू कुनै पनि ओटिटी प्लेटफर्मले अहिले नेपाली फिल्ममा पत्याएन होला होइन, तर हलमा उर्लियो मान्छे भने त नेक्स्ट टाइम त हाम्रो फिल्म त डिजिटल प्लेटफर्ममा आउँदा त उनीहरूले त डिजिटल्ली हेर्छ नि त। भनेपछि त्यो डाटा बेसमा हामीहरूले काम गर्न सक्छौँ digital.
Amazon Prime, Netflix र various other OTT platforms will come.
Yeah, definitely.
त्यसमा त्यो अब जतिसुकै ढिलो भए पनि आउन चाहिँ आउँछ, हाम्रो देशमा पनि आउँछ होइन। त्यो डाउट मात्र छैन कि त्यसमा, त्यो समयको मात्र एउटा खेल हो मोस्ट प्रब्ली होइन। Vyas Media Network.